आज म पेपे क्रेडिट कार्डबाट ट्याक्स कसरी तिर्ने भन्ने बारेमा भिडियो देखाउन गइरहेको छु। अनि अझैसम्म तपाईँले युज गर्नुभएको छैन भने चाहिँ सबैले रिकमेन्ड गर्न चाहन्छु, किनकि यो चाहिँ कन्भिनी बराइ जस्तो होइन, अरू अरू फिचरहरू पनि छ। जस्तै अब तपाईँले इन्स्टलमेन्टमा पेमेन्ट गर्न सक्नुहुन्छ, रिबोमा पेमेन्ट गर्न सक्नुहुन्छ, अनि सेड्युल पेमेन्ट गर्न सक्नुहुन्छ है। अनि कतिजनाले चाहिँ स्क्यान गर्ने बेलामा रियो देखिमासेन भनेर आउँछ, यसको पनि मैले फिक्स लिएर आएको छु, अहिले देखाउने छु। सुरुमा त पहिला हामी पेपे एप ओपन गरौँ है त। यो चाहिँ पेपे एप छ। पेपे एप ओपन गरेपछि अब स्लाइड लेफ्ट गरेपछि है, स्लाइड लेफ्ट गरेपछि यो क्रेडिटमा चेन्ज हुन्छ है। तपाईँले अब पेपे अतोबराई अथवा पेपे क्रेडिट कार्ड छ भने यो अप्सन आउँछ है त। अनि यहाँ तल बिल्स ट्याक्स भनेर लेखाएको छ, यसमा चाहिँ ट्याप गरौँ है। अब हामीले यो बिल स्क्यान गर्नुपर्ने हुन्छ है। कसरी स्क्यान गर्ने भनेर देखाउन गइरहेको छु। ट्याप स्क्यानमा गरेर अनि त्यसपछि यो बारकोड यसरी गर्ने है, एकछिन होल्ड गर्ने है, उतिखेर देखाउँदैन। यस्तो गरेपछि अब यसरी आउँछ है, रियो देखिमासेन भन्ने है। किनकि अब त यसको फिक्स चाहिँ के हो भन्दाखेरि कुनै पनि अब यो तपाईँले क्युआर कोड देख्नुभयो नि त, बारकोड र क्युआर कोड। क्युआर कोड छ भने चाहिँ क्युआर कोड स्क्यान गर्नुहोस् होला, बारकोड होइन है त। यो गऱ्यो भने चाहिँ उतिखेर देखाउँछ अरे त, हेर्नुहोस् है त। यो गरेपछि अब तपाईँले अब पैसा देखाउँछ 18,000 है। यो चाहिँ मेरो युट्युब अथवा अरू अरू साइड बिजनेसको ट्याक्स हो है। अब यहाँ तल चाहिँ अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ क्रेडिट है। क्रेडिटमा ट्याप गरेर अब तपाईँले ब्यालेन्सबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने पनि ब्यालेन्सबाट मिल्छ। मैले त क्रेडिट कार्डबाट पेमेन्ट गर्न गइरहेको छु। क्रेडिटमा सिलेक्ट गरेपछि तपाईँले अघि भनेको थिएँ नि त, इन्स्टलमेन्टमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ अनि रिभल्भमेन्टमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ है। अनि एक्ज्याक्टली कति पैसा लाग्छ भनेर पनि देखाउँछ। यदि तपाईँले साङ्काई बाराइमा गर्न चाहनुहुन्छ भने चाहिँ गोह्याकु योन्जु इचिएन भनेर लाग्छ भनेर देखाएको छ है त। अब 5 टाइम्स पनि गर्नुहुन्छ सक्नुहुन्छ, 6 टाइम्स पनि गर्न सक्नुहुन्छ। एक्ज्याक्टली कति लाग्छ भनेर पनि तल देखाउँछ है। रिबो पनि युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले रिबो युज गर्न गइरहेको छु। रिबो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अहिले रिबोमा चेन्ज गर्ने अनि त्यसपछि तपाईँले मातोमे ओसिहाराई पनि गर्न सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ मैले रिबोमा चेन्ज गरेँ, रिबो क्रेडिटमा चेन्ज गरेँ। तर चाहिँ अब सक्नुहुन्छ भने तपाईँले क्यासमै तिर्नुहोस् अथवा इन्स्टलमेन्टमै तिर्नुहोस् है। इन्स्टलमेन्टमा तिर्यो भने चाहिँ एक्ज्याक्टली अब यो महिना यो यो यति यति काट्छ भनेर फिक्स्ड हुन्छ नि त। अनि अब तपाईँले तल यो सेड्युल पेमेन्ट गर्न सक्नुहुन्छ। यो भनेको पछि पेमेन्ट गर्ने कि अब जस्तै अब मेरो चाहिँ अहिले यहाँ लास्ट पेमेन्ट डे भनेको चाहिँ निगाचुनो चुइताची छ नि त। तपाईँले निगाचुनो चुइताची युज गर्नुभयो भने चाहिँ क्रेडिट कार्डको बिल चाहिँ साङ्गाचुमा आउँछ है। त्यसरी तपाईँले अब म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, पैसालाई पछि पछाडि पछाडि सार्न सक्नुहुन्छ। मैले चुइताचीमा गरेँ, चुइताचीमा सेट गरेर निगाचको चुइताची 2 बजे काटिन्छ भनेर देखाएको छ है। अनि यो गरी चाहिँ कन्फर्म सेड्युल गर्न सक्नुहुन्छ तपाईँले। अनि पछि अब के भएर तपाईँले यो महिना पैसा मिल्यो भने चाहिँ पनि तपाईँले अब यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ है त। मैले कन्फर्म सेड्युल्समा ट्याप गरेँ है। अब ब्याक टु पेमेन्ट होम्समा ट्याप गरेँ। अनि त्यसपछि अब तपाईँले यहाँ देख्नुहुन्छ म्यानेज अनपेड बिल्स भनेर, अनि यहाँ ट्याप गर्न साथ है सजिलै चेक गर्न सक्नुहुन्छ है त। यसरी तपाईँले अब यसलाई वान टाइममै पेमेन्ट गर्न सक्नुहुन्छ भने यहाँ पे नाउमा पनि ट्याप गर्नुहोस् है। हस् त मेरो भिडियो कस्तो लाग्यो होला, मन परेमा यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। अनि मैले पेपेको बारेमा एकदमै धेरै भिडियोहरू बनाएको छु, मेरो फुल प्लेलिस्ट हेर्न नबिर्सिनुहोस् होला है। भन्दै अब दोस्रो भिडियो नआइदिन्छ, सबैजनालाई सलाम।